नमस्ते सम्पूर्णमा, म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। नेपाली क्रिकेटको अर्को सुनौलो अध्याय, टी20 विश्वकपमा लगातार दोस्रो पटक नेपालको प्रवेश। नेपालले फेरि एकपटक विश्व क्रिकेटमा आफ्नो झण्डा फहराउन सफल भएको छ। नेपाली क्रिकेटको इतिहासमा अर्को सुनौलो अध्याय जोडिएको छ, जसले सम्पूर्ण नेपाली क्रिकेट प्रेमीलाई गर्वले मुटु फुलाउने कारण बनाएको छ। ओमानमा जारी आइसिसी टी20 विश्वकप एसिया क्वालिफायरमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै शीर्ष 3 टोलीमा स्थान सुनिश्चित गरेको छ। यसैसँग नेपालले आगामी वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप 2026मा आफ्नो सहभागिता सुनिश्चित गरेको हो। यो नेपालका लागि लगातार दोस्रो पटक विश्वकपमा स्थान बनाउने ऐतिहासिक उपलब्धि हो। सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेलेको नेपालले लामो प्रतीक्षापछि 2024मा पुनः विश्वकप खेलेको थियो र अब 2026मा पनि आफ्नो स्थान पक्का गर्दै निरन्तरता कायम राखेको छ। यो उपलब्धिको पछाडि कप्तान रोहित पौडेलको बलियो नेतृत्व, अनुभवी बलर सन्दीप लामिछाने, तेस्रो नम्बरमा स्थायी प्रदर्शन गर्ने आसिफ शेख र शक्तिशाली ब्याट्सम्यान कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, गुलसन झा र युवा खेलाडीहरूको सामूहिक योगदान रहेको छ। नेपालले यस प्रतियोगितामा पहिलो खेलदेखि नै आक्रामक प्रदर्शन गर्दै आएको छ। बलिङतर्फ नेपाली बलरहरूले निरन्तर दबाब सिर्जना गरे भने ब्याटिङतर्फ प्रारम्भिक साझेदारीले टिमलाई सधैँ मजबुत आधार दिएको छ। ओमानको तातो मैदानमा खेल्ने चुनौती बीच पनि नेपाली टिमको आत्मबल र उत्साह प्रशंसनीय रह्यो। यो सफलताले नेपालको क्रिकेटमा नयाँ उत्साह र ऊर्जा थपेको छ। देशभरका क्रिकेट प्रेमीहरू राति अबेरसम्म टेलिभिजन वा मोबाइल हेर्दै सामाजिक सञ्जालमा गो नेपाल लेख्दै समर्थन जनाइरहेका छन्। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका पदाधिकारीदेखि साधारण क्रिकेट प्रेमीसम्म सबैजना गर्वले भन्छन्, अब नेपाली क्रिकेट नयाँ युगमा प्रवेश गर्दैछ। अर्को वर्ष भारत र श्रीलङ्कामा हुने विश्वकपमा नेपालले फेरि एकपटक विश्वका ठूला राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्नेछ। यो अवसरले केवल खेलाडीहरूको क्षमता प्रदर्शन गर्ने मौका दिनेछ, तर नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेटमा बलियो राष्ट्रका रूपमा चिनाउने मार्ग पनि खोल्नेछ। नेपालका खेलाडीहरूले भने, यो त केवल सुरुवात हो, अहिलेको सफलताले अर्को लक्ष्यलाई अझ ठूलो बनाउनेछ। यो गौरवको क्षण सम्पूर्ण नेपालीहरूको लागि हो। गाउँदेखि सहरसम्म, बालबालिकादेखि वृद्धसम्म सबैको ओठमा एउटै कुरा, जय नेपाल, हाम्रो टिम, हाम्रो गर्व। नेपालको यो सफलता केवल खेलको जित होइन, यो सम्पूर्ण नेपाली आत्माको जित हो। अब सबैको नजर भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपतर्फ। नेपाल अब विश्वमञ्चमा पुनः तयार छ चम्किनका लागि।
हस् त धन्यवाद। अहिलेको अपडेट यति नै। फेरि पनि अर्को अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। हस् त धन्यवाद। जय देश, जय खेल, जय नेपाल।